नमस्ते अनि स्वागत छ यहाँहरूलाई सेयर मान्डु च्यानलमा। आजदेखि आउन लागेको र नयाँ म्युचुअल फन्डको आइपिओको बारेमा म तपाईँहरूलाई यस भिडियोमा जानकारी दिन जाँदैछु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। अनि यसमा लगानी गर्ने कि नगर्ने त्यो निर्णय गर्न तपाईँले भिडियोले धेरै हदसम्म मद्दत पुर्याउनेछ। यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने कृपया लाइक गरिदिनु होला र साथै आफ्नो साथीहरूमाझ पनि सेयर गर्नुहोला। र कुनै पनि प्रश्न सोध्न मन लाग्यो भने तपाईँ हाम्रो फेसबुक ग्रुपमा पोस्ट गर्न सक्नुहुन्छ। ग्रुपको लिङ्क डिस्क्रिप्सन बक्समा छ, लिङ्कमा क्लिक गरेर एकचोटि ग्रुप भिजिट गर्नुहोला। अब यस भिडियोको सुरुवात गरौँ। आज मङ्सिर 12 गते आजदेखि एउटा नयाँ आइपिओ खोलेको छ, तर यो आइपिओ म्युचुअल फन्डको आइपिओ हो। अब आइपिओ डिभेन्चरको पनि हुनसक्छ अथवा कम्पनीको अर्डिनरी सेयर्सको पनि आइपिओ हुनसक्छ। त्यसैले आइपिओ भर्ने बेला जहिले पनि आइपिओको क्याटेगोरी हेर्नुहोला। आइपिओ डिभेन्चरको छ कि अर्डिनरी सेयर्सको छ कि त म्युचुअल फन्डको छ, त्यो हेरेर मात्र लगानी गर्नुहोला। यदि कुनै पनि संस्थाले सर्वसाधारणबाट पहिलोचोटि पैसा उठायो भने त्यसलाई आइपिओ भन्ने गरिन्छ। म्युचुअल फन्डको आइपिओ भनेको कुनै पनि संस्थाले सर्वसाधारणबाट पैसा उठाउने र सर्वसाधारणबाट उठाएको पैसालाई चाहिँ राम्रो कम्पनीको डिभेन्चर, बोन्ड अथवा सेयरहरूमा लगानी गर्ने र लगानी गर्दा एउटा एक्सपर्टहरूको टिम हुन्छ र उनीहरूले कुनै पनि कम्पनीमा लगानी गर्दा त्यो कम्पनीको राम्रोसित एनालाइसिस गर्छन् अनि मात्र लगानी गर्छन्। अब तपाईँले म्युचुअल फन्ड के हो त्यो चाहिँ राम्ररी बुझ्नुभएको होला। आजदेखि खुलेको म्युचुअल फन्डको आइपिओको नाम एनआइसी एसिया डाइनामिक डेब्ट फन्ड हो र यसको कुल जम्मा पुँजी 50 करोड रुपियाँ रहेको छ। र म्युचुअल फन्डमा जहिले पनि हामी इकाइ भन्ने गर्छौँ, जसरी कम्पनीको सेयरमा चाहिँ किता भन्नुहुन्छ त्यसरी नै म्युचुअल फन्डमा म्युचुअल फन्डको युनिटहरूलाई हामी यहाँ चाहिँ इकाइ भन्ने गर्छौँ र प्रति इकाइको मूल्य चाहिँ 10 रुपियाँ हुन्छ। एउटा म्युचुअल फन्डको युनिटको प्राइस चाहिँ 10 रुपियाँ हुन्छ र यो आयोजनाको जम्मा पुँजी 50 करोड रुपियाँ रहेको छ। र यो 50 करोडलाई चाहिँ हामीले 10ले डिभाइड गर्यौँ भने यहाँबाट जम्मा इकाइको सङ्ख्या आउँछ। यस सामूहिक लगानी कोषमा जम्मा 5 करोड इकाइ सङ्ख्या छ। त्यो मध्ये 75 लाख इकाइ चाहिँ एनआइसी एसिया ब्याङ्कको लागि छुट्याइएको छ र बाँकी रहेको 4 करोड 25 लाख इकाइ चाहिँ सर्वसाधारणको लागि छुट्याइएको छ। त्यसमध्ये जम्मा 1 करोड 25 लाख इकाइ चाहिँ प्रथम चरणमा निष्कासन हुनेछ र बाँकी रहेको 3 करोड इकाइ चाहिँ कोष व्यवस्थापक कहाँ यसको कारोबार सुरु भइसकेपछि अनि मात्रै त्यो इकाइ चाहिँ निष्कासन हुनेछ। त्यसपछि योजनाको प्रकार चाहिँ ओपन एन्डेड म्युचुअल फन्ड हो। ओपन एन्डेड म्युचुअल फन्डलाई नेपालीमा चाहिँ खुलामुखी सामूहिक लगानी योजना भनिन्छ। म्युचुअल फन्डको जेनरली दुईवटा प्रकार छ, एउटा चाहिँ ओपन एन्डेड म्युचुअल फन्ड र अर्को चाहिँ क्लोज एन्डेड म्युचुअल फन्ड। हाम्रो नेपालमा अहिलेसम्म धेरैजसो म्युचुअल फन्डहरू क्लोज एन्डेड म्युचुअल फन्ड नै छ र दोस्रो बजारमा ती म्युचुअल फन्डहरूको कारोबार भइरहेको छ। हालसम्म हाम्रो नेपालमा 15-16वटा क्लोज एन्डेड म्युचुअल फन्डहरू छ, तर ओपन एन्डेड म्युचुअल फन्ड अहिलेसम्म जम्मा एउटा मात्र छ। एक वर्ष अगाडि हाम्रो पुँजी बजारमा एनआइबिएल एस क्यापिटलले ओपन एन्डेड म्युचुअल फन्डको सुरुवात गरेको थियो र अहिलेसम्म हाम्रो नेपालमा जम्मा दुईवटा ओपन एन्डेड म्युचुअल फन्ड छ। एउटा चाहिँ एनआइबिएल सहभागिता फन्ड र दोस्रो चाहिँ एनआइसी एसिया डाइनामिक डेब्ट फन्ड हुनेछ।
इकाइको बिक्री मङ्सिर 12 गतेदेखि लिएर 16 गतेसम्म खुला रहनेछ र यो 4 दिनभित्रमा सबै इकाइ बिक्री नभए ढिलोमा यसको बिक्री मङ्सिर 26 गतेसम्म खुला रहनेछ।
अब यो ओपन एन्डेड म्युचुअल फन्डमा चाहिँ क्लोज एन्डेड म्युचुअल फन्डभन्दा धेरै फरकहरू छ। हुन त मैले यसमा अलरेडी भिडियो बनाइसकेको छु, यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने आई बटनमा क्लिक गरेर तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यो भिडियोमा तपाईँले ओपन एन्डेड म्युचुअल फन्ड र क्लोज एन्डेड म्युचुअल फन्ड बिचमा फरक पाउनुहुनेछ। ओपन एन्डेड म्युचुअल फन्ड चाहिँ दोस्रो बजारमा कारोबार हुँदैन, यसको खरिद बिक्री चाहिँ कोष व्यवस्थापकबाट नै हुन्छ र अर्को चाहिँ यसको समय अवधि चाहिँ सीमित हुँदैन। यस्ता थुप्रै भिन्नताहरू ओपन एन्डेड म्युचुअल फन्ड र क्लोज एन्डेड म्युचुअल फन्ड बिचमा छ। यसमा लगानी गर्दा तपाईँले न्यूनतम 100वटा इकाइ खरिद गर्नुपर्छ, अर्थात् 1000 रुपियाँ लगानी गर्नुपर्छ र अधिकतम तपाईँले 50 लाख इकाइहरू खरिद गर्न सक्नुहुन्छ, अर्थात् 5 करोड रुपियाँ लगानी गर्न सक्नुहुन्छ। म्युचुअल फन्डको जहिले पनि मिनिमम क्वान्टिटी एप्लाई चाहिँ 100 युनिट नै हुन्छ। योजना परिपक्व हुने मिति यसको म्याचुरिटी पिरियड हुँदैन, त्यसैले यहाँ चाहिँ लागू नहुने लेखिएको छ। र अर्को चाहिँ योजना अवधि यो पनि लागू नहुने, कहिले पनि ओपन एन्डेड म्युचुअल फन्ड चाहिँ मेच्योर हुँदैन। तर क्लोज एन्डेड म्युचुअल फन्ड भयो भने 7, 8, 9 वर्षमा चाहिँ त्यो म्याच्योर हुन्छ र त्यसपछि लगानीकर्ताहरूले आफ्नो पैसा फिर्ता पाउनेछन्। यहाँ चाहिँ लगानीकर्ताहरूले आफ्नो पैसा फिर्ता पाउँदैनन्, बरु लगानीकर्ताहरूले आफ्नो इकाइ चाहिँ बिक्री गरेर आफ्नो लगानी फिर्ता पाउनेछन्। सूचीकरण तथा दोस्रो बजारमा कारोबार व्यवस्था। ओपन एन्डेड म्युचुअल फन्ड कहिले पनि दोस्रो बजारमा सूचीकृत हुँदैन, अर्थात् सेकेन्डरी मार्केटमा यसको कारोबार कहिले पनि सुरु हुँदैन। यसको कारोबार चाहिँ कोष व्यवस्थापक कहाँ हुन्छ। अब यो एनआइसी एसिया डाइनामिक फन्डको केसमा यहाँ चाहिँ कोष व्यवस्थापक एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ। त्यसैले तपाईँले यो म्युचुअल फन्डको खरिद बिक्री एनआइसी एसिया क्यापिटल लिमिटेडबाट गर्न सक्नुहुन्छ। योजनाको लगानी गर्ने उद्देश्य, किन यो संस्थाले सर्वसाधारणबाट पैसा उठाउन लागेको छ र यो सङ्कलन गरेको पैसा चाहिँ कहाँ कहाँ यो संस्थाले लगानी गर्नेछ त्यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। कुनै पनि कम्पनीको सेयर अथवा डिभेन्चर अथवा बोन्डमा लगानी गर्नेछ र साथै ब्याङ्कको एफडी अथवा डिपोजिटमा पैसा राखेर त्यहाँबाट इन्ट्रेस्ट जेनेरेट गर्नेछ र साथै नयाँ कम्पनीहरूको आइपिओ, एफपिओ र राइट सेयरहरूमा पनि लगानी गर्नेछ। अब यो आयोजनाबाट उठाएको पैसालाई चाहिँ कोष व्यवस्थापकले कसरी लगानी गर्नेछ र कुन क्षेत्रमा कति प्रतिशत लगानी गर्नेछ त्यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेप र मुद्दतीमा 15% लगानी गर्नेछ र अर्को चाहिँ बोन्ड, डिभेन्चर र मुद्रा बजारमा 65% लगानी गर्नेछ र त्यस्तै अर्को चाहिँ प्राथमिक तथा दोस्रो बजार लगानी, यो चाहिँ 20% रहेको छ। कुनै पनि कम्पनीको आइपिओ आयो अथवा दोस्रो बजारमा कोष व्यवस्थापकले कुनै पनि कम्पनीको सेयरहरूमा लगानी गर्नेछ। अब यो न्यू फन्ड अफरिङ भनेको पहिलोचोटि म्युचुअल फन्डले सर्वसाधारणबाट पैसा उठाउन लागेको छ, त्यसलाई चाहिँ न्यू फन्ड अफरिङ भनिन्छ र यो न्यू फन्ड अफरिङबाट कोष व्यवस्थापकले 20 करोड रुपियाँ सङ्कलन गर्नेछ। अर्को चाहिँ continuous fund offering. Continuous fund अफरिङमा open ended mutual फन्डको आकार जहिले पनि बढिरहेको हुन्छ अथवा घटिरहेको हुन्छ। यदि लगानीकर्ताहरूको धेरै डिमान्ड आयो भने कोष व्यवस्थापकले योजनाको आकार बढाउने, यदि धेरै सेल अर्डर पर्यो भने त्यो बेला कोष व्यवस्थापकले योजनाको आकार घटाउने। कन्टिन्युअस अफरिङ चाहिँ जब यो इकाइहरूको खरिद बिक्री सुरु हुन्छ त्यो बेला मात्र कन्टिन्युअस अफरिङबाट कोष व्यवस्थापकले फेरि पैसा उठाउनेछ। र कन्टिन्युअस अफरिङबाट तपाईँले 10 रुपियाँमा यसको इकाइहरू खरिद गर्न पाउनुहुन्न। ओपन एन्डेड म्युचुअल फन्डमा न्याभको आधारमा इकाइहरूको खरिद बिक्री हुन्छ, तर क्लोज एन्डेड म्युचुअल फन्डमा मार्केटको प्राइसको आधारमा इकाइहरूको खरिद बिक्री हुन्छ। अब आजको जति न्याभ छ त्यसको आधारमा चाहिँ इकाइहरूको खरिद बिक्री हुन्छ। न्याभ 10 भन्दा तल पनि हुन सक्छ अथवा 10 भन्दा माथि पनि हुन सक्छ। न्याभ के हो त्यसको बारेमा म तपाईहरूलाई पछि जानकारी दिनेछु। योजनाको इकाइहरू पुनः खरिद तथा बिक्री गर्दा लाग्ने शुल्क। अब तपाईँले थाहा पाउनुभयो यो ओपन एन्डेड म्युचुअल फन्डको दोस्रो बजारमा कारोबार हुँदैन, त्यो बेला यसको कारोबार चाहिँ कोष व्यवस्थापकबाटै हुन्छ। कोष व्यवस्थापक भनेको यहाँ चाहिँ एनआइसी एसिया क्यापिटल लिमिटेड छ र तपाईँले यो एनआइसी एसिया क्यापिटल लिमिटेडबाट यो म्युचुअल फन्डको इकाइहरू खरिद गर्न सक्नुहुन्छ र साथै बिक्री गर्न सक्नुहुन्छ। र त्यो बेला खरिद र बिक्री गर्ने बेला के कस्तो शुल्क लाग्छ त्यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। अब यो पर्सेन्ट जहिले पनि न्याभको आधारमा क्यालकुलेट हुन्छ र हिसाब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। कारोबारको समय तथा कायम हुने लागू खुद सम्पत्ति मूल्य। कारोबार तपाईँको 10 बजेदेखि लिएर 3 बजेसम्म हुन्छ। बिदाहरू बाहेक अरू सबै दिन यसको कारोबार चाहिँ नियमित रूपमै हुन्छ। र तपाईँले यदि यसको इकाइहरू आज खरिद गर्नुभयो भने 3 दिन पश्चात तपाईँको डिम्याटमा आउँछ र डिम्याटमा एकचोटि आइसकेपछि अनि तपाईँले फेरि यसलाई बिक्री गर्न सक्नुहुन्छ। ओपन एन्डेड म्युचुअल फन्डमा लगानी गर्ने दुईवटा तरिका छ, एउटा चाहिँ रेगुलर प्लान र अर्को चाहिँ डिरेक्ट प्लान। रेगुलर प्लानमा तपाईँले तोकेको अवधिमा तपाईँले थोरै थोरै रकम जम्मा गर्दै जानुहुन्छ र त्यो रकमबाट कोष व्यवस्थापकले तपाईँको नाममा इकाइहरू खरिद गरिदिन्छ। अब तपाईँले भन्नुभयो हरेक महिना म हजार हजार रुपियाँ डिपोजिट गर्छु र त्यो 1000 रुपियाँको मेरो नाममा इकाइ खरिद गरिदिनु, अनि कोष व्यवस्थापकले तपाईँको नाममा इकाइहरू खरिद गरिदिन्छ। त्यो चाहिँ रेगुलर प्लान हो। र डिरेक्ट प्लानमा तपाईँले आफैले लगानी गर्नुहुन्छ र एकमुष्ट लगानी गर्नुहुन्छ। यहाँ चाहिँ तपाईँले सर्टेन इन्टरभलमा लगानी गर्नु पर्दैन, यो चाहिँ डिरेक्ट प्लानमा हुन्छ। र यो दुईवटा तरिकाबाट लगानी गर्दा तपाईँले यहाँ चाहिँ रेगुलर प्लानमा केही एक्स्ट्रा चार्ज चाहिँ पे गर्नुपर्छ, किनभने तपाईँले कोष व्यवस्थापकले अर्डर दिनुहुन्छ सर्टेन टाइम इन्टरभलमा मेरो नाममा इकाइहरू खरिद गरिदिनको लागि, अनि कोष व्यवस्थापकले उचित समयमा तपाईँको नाममा इकाइहरू खरिद गरिदिन्छ। त्यसैले यहाँ तपाईँले केही सर्टेन एक्स्ट्रा चार्ज चाहिँ पे गर्नुपर्छ। तर डिरेक्ट प्लानमा तपाईँले एक्स्ट्रा चार्ज चाहिँ पे गर्नु पर्दैन, किनभने त्यहाँ चाहिँ तपाईँले आफै इकाइहरू खरिद गर्नुहुन्छ। यदि तपाईँले ओपन एन्डेड म्युचुअल फन्डमा लगानी गर्नुभयो भने तपाईँले यसमा दुईवटा इन्भेस्टमेन्ट अप्सन पाउनुहुनेछ, एउटा चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान SIP र अर्को चाहिँ सिस्टमेटिक विथड्रल प्लान। यी दुईवटा अप्सन पाउनुहुनेछ। दुईवटा इन्भेस्टमेन्ट अप्सन चाहिँ एनआइबिएल सहभागिता फन्डमा छ र यसमा मैले अलरेडी भिडियो बनाइसकेको छु र त्यो भिडियो हेर्नको लागि एकचोटि डिस्क्रिप्सन बक्समा जानुहोला, त्यहाँ मैले लिङ्क राखिदिएको छु, त्यहाँबाट तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। र साथै राइट साइडको टपमा आई बटनमा क्लिक गरेर तपाईँ SIP के हो र SWP के हो त्यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। एनआइसी एसियाको अलरेडी दुईवटा म्युचुअल फन्डहरू छ, तर ती दुईवटा म्युचुअल फन्ड चाहिँ क्लोज एन्डेड म्युचुअल फन्ड छ। एउटा चाहिँ एनआइसी एसिया ग्रोथ फन्ड र अर्को चाहिँ एनआइसी एसिया ब्यालेन्स फन्ड। र यहाँ तपाईँ एनआइसी एसिया ग्रोथ फन्डको 75-76 र अर्को 76-77 को न्याभ हेर्दै हुनुहुन्छ। 75-76मा टार्गेटेड न्याभ चाहिँ 10.28 थियो, तर कोष व्यवस्थापकले एक्चुअलमा 11.18 रुपिज न्याभ चाहिँ कायम गरेको थियो। त्यस्तै 76-77मा कोष व्यवस्थापकले 11.75 न्याभ पुर्याउने टार्गेट लिएको थियो, तर एक्चुअलमा न्याबलाई 11.78 रुपिजमा पुर्याएर टार्गेट अचिभ गर्यो। र न्याब जति धेरै भयो त्यति नै राम्रो हुन्छ। एनआइसी एसिया ब्यालेन्स फन्डको न्याब तपाईँ हेर्न सक्नुहुन्छ, 76-77मा प्रक्षेपित टार्गेट लिएको थियो 11.08, त्यति नै एक्चुअलमा टार्गेट पनि अचिभ भएको छ। 11.08 रुपिज चाहिँ न्याब कायम भएको छ। अब न्याब भनेको नेट एसेट भ्यालु हो। कम्पनीको जति एसेट छ त्यो एसेटबाट लाइबिलिटी घटाइसकेपछि जति अमाउन्ट आउँछ त्यसलाई चाहिँ जम्मा इकाइहरूले डिभाइड गरिसकेपछि एउटा इकाइको खुद सम्पत्ति मूल्य कति छ त्यो चाहिँ न्याबबाट थाहा हुन्छ। र जहिले पनि ओपन एन्डेड म्युचुअल फन्डमा इकाइहरूको खरिद बिक्री चाहिँ न्याबको आधारमा हुन्छ र यसको न्याब चाहिँ डेली क्यालकुलेट भइरहेको हुन्छ। अब तपाईँहरूको मनमा अवश्य नै जिज्ञासा होला, 12 गतेदेखि यो म्युचुअल फन्डको इकाइहरूको बिक्री सुरु हुन्छ र जति 1 करोड 25 लाख इकाइ चाहिँ सर्वसाधारणमा निष्कासन गरेको छ त्यो सबै इकाइहरू बिक्री भइसकेपछि अनि मात्र कोष व्यवस्थापकले आफ्ना लगानीकर्ताहरूलाई इकाइहरूको अलटमेन्ट गर्नेछ र त्यो अलटमेन्ट भइसकेपछि भइसकेको 3 महिनाभित्रमा यसको कारोबार चाहिँ सुरु हुन्छ। अब 3 महिनाभित्र भनेको 1 महिनाभित्रमा पनि हुनसक्छ अथवा 2 महिनाभित्र पनि हुनसक्छ। तपाईँको डिम्याटमा आइसकेपछि मात्र कोष व्यवस्थापक कहाँ यसको कारोबार सुरु हुन्छ र एकचोटि कारोबार सुरु भइसकेपछि यसको डेली न्याब क्यालकुलेट हुन्छ। र आजको जति न्याब छ, यदि सपोज आजको 11 रुपियाँ न्याब छ भने 11 रुपियाँमा यसको खरिद बिक्री सुरु हुन्छ। भोलि न्याब चाहिँ 11.5 छ भने 11.5मा हुन्छ। यदि पर्सि न्याब चाहिँ 9 छ भने 9मै यसको खरिद बिक्री हुन्छ। त्यसैले हाम्रो जहिले पनि मोटिभ के हुनु पर्यो भने हामीले 10मा पर्चेस गर्छौँ भने यसको न्याब जहिले पनि 10 भन्दा माथि भयो भने हामीले त्यहाँबाट क्यापिटल गेन गरेर त्यहाँबाट आम्दानी कमाउन सक्छौँ। तर क्लोज एन्डेड म्युचुअल फन्डमा त्यस्तो हुँदैन। क्लोज एन्डेड म्युचुअल फन्डमा जति बजारको डिमान्ड र सप्लाईले प्राइस फिक्स गरिदिन्छ त्यही प्राइसमा त्यसको कारोबार भइरहेको हुन्छ। त्यसैले मलाई जहाँसम्म लाग्छ यो ओपन एन्डेड म्युचुअल फन्ड चाहिँ क्लोज एन्डेड म्युचुअल फन्डभन्दा राम्रो छ, किनभने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ बजार मूल्यभन्दा जहिले पनि न्याब चाहिँ यहाँ धेरै नै छ। त्यसैले यदि तपाईँले ओपन एन्डेड म्युचुअल फन्डमा लगानी गर्नुभयो भने त्यहाँ चाहिँ प्राइस धेरै फ्लक्चुएट हुँदैन। कोष व्यवस्थापकले यहाँ 5 वर्षको प्रति इकाइ खुद सम्पत्ति पनि देखाएको छ। पहिलो वर्ष 10.83, दोस्रो वर्ष 10.95, तेस्रो 10.98, चौथो 10.99 र पाँचौँ वर्ष चाहिँ 11.01। यो चाहिँ यहाँ प्रक्षेपित न्याब छ। अब न्याब जति धेरै भयो त्यति नै हाम्रो लागि फाइदा हुन्छ र हामी त्यहाँबाट क्यापिटल गेन गर्न सक्छौँ। अब यसमा लगानी गरेर हामीलाई के फाइदा हुन्छ त्यो मेन कुरा यहाँ छ। र यसमा लगानी गरे बापत तपाईँले क्यास डिभिडेन्ड पाउनुहुन्छ। क्यास डिभिडेन्ड वर्षको अन्तिममा मात्र कोष व्यवस्थापकले दिने गर्छ। त्यो पनि योजना चाहिँ नाफामा छ भने अनि मात्र कोष व्यवस्थापकले आफ्ना लगानीकर्ताहरूलाई नगद लाभांश वितरण गर्नेछ। योभन्दा पहिले यसका दुईवटा म्युचुअल फन्ड, एउटा चाहिँ एनआइसी एसिया ग्रोथ फन्डले 75-76मा 10% क्यास डिभिडेन्ड वितरण गरेको थियो, त्यस्तै 76-77मा 12% क्यास डिभिडेन्ड वितरण गरेको थियो। र यो क्यास डिभिडेन्ड वितरण गर्यो भने जहिले पनि पार भ्यालुमा क्यालकुलेट हुन्छ। 10 चाहिँ पार भ्यालु हुन्छ, अब 12% अफ 10, त्यस्तै अर्को चाहिँ 10% अफ 10, त्यहाँबाट थाहा हुन्छ। र यसको अर्को म्युचुअल फन्ड एउटा चाहिँ एनआइसी एसिया ब्यालेन्स फन्डले यसै वर्ष 8% नगद लाभांश वितरण गरेको थियो। र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ एनआइसी एसिया डाइनामिक फन्डले पनि आफ्ना लगानीकर्ताहरूलाई नगद लाभांश वितरण गर्ने टार्गेट लिएको छ। अब कतिको सफल हुन सक्छ त्यो चाहिँ हामीलाई पछि नै थाहा हुनेछ। पहिलो वर्ष 8%, दोस्रो वर्ष 9%, तेस्रो वर्ष 9%, चौथो वर्ष चाहिँ 10% र पाँचौँ वर्ष चाहिँ 10% यो चाहिँ टार्गेट लिएको छ। मैले योभन्दा पहिले तपाईँले भनेको थिएँ हाम्रो नेपालमा अहिलेसम्म जम्मै एउटा ओपन एन्डेड म्युचुअल फन्ड छ, त्यो चाहिँ एनआइबिएल सहभागिता फन्ड हो। र एनआइबिएल सहभागिता फन्डले यसै वर्ष आफ्ना लगानीकर्ताहरूलाई 8.5% क्यास डिभिडेन्ड वितरण गरेको छ। र अहिले एनआइबिएल सहभागिता फन्डको न्याब चाहिँ 12.37 रुपिज रहेको छ। योभन्दा पहिले एक वर्ष अगाडि एनआइबिएल सहभागिता फन्डले यसरी नै सर्वसाधारणमा म्युचुअल फन्डको आइपिओ जारी गरेको थियो। त्यो बेला त्यसको मूल्य चाहिँ 10 रुपियाँ थियो र अहिले चाहिँ एनआइबिएल सहभागिता फन्डको न्याब चाहिँ 12 रुपियाँ 37 पैसामा छ। यो चाहिँ नोभेम्बर 25 को न्याब हो र यदि नोभेम्बर 25मा यसको खरिद बिक्री भयो भने 12 रुपियाँ 37 पैसामै खरिद बिक्री हुन्छ। केसमा तपाईँले एनआइसी एसिया क्यापिटलको साइटमा एनआइसी एसिया डाइनामिक डेट फन्डको न्याब हेर्न सक्नुहुन्छ। अब यसमा लगानी कसरी गर्ने र कहाँबाट गर्ने? एनआइसी एसिया डाइनामिक फन्डमा लगानी तपाईँ मेरो सेयरबाट गर्न सक्नुहुन्छ। आइपिओ भरे जस्तै हो। यदि तपाईँले आइपिओ भर्न आउँदैन भने हामीले त्यसमा अलरेडी भिडियो बनाइसकेका छौँ। त्यो भिडियो हेर्नको लागि राइट साइडको टपमा क्लिक गरेर मेरो सेयरबाट आइपिओ कसरी भर्न सकिन्छ त्यो भिडियो तपाईँ हेर्न सक्नुहुन्छ।
र साथै मैले त्यस भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। यही तपाईँले ओपन एन्डेड म्युचुअल फन्डको बारेमा अझै धेरै जानकारी चाहियो भने तब तपाईँले एनआइबिएल सहभागिता फन्डको सिरिजको सबै भिडियो हेर्नुपर्छ, अनि मात्रै तपाईँले यसको बारेमा धेरै जानकारी पाउनुहुनेछ। त्यो सिरिजको भिडियो हेर्नको लागि राइट साइडको टपमा I button छ, त्यो आई बटनमा क्लिक गरेर तपाईँले त्यो सिरिजको सबै भिडियो हेर्न सक्नुहुन्छ। र साथै मैले त्यो सिरिजको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट तपाईँले त्यो सिरिजको सबै भिडियो हेर्न सक्नुहुन्छ।
अब भिडियोको अन्त्यमा सबैभन्दा मुख्य प्रश्न, यसमा लगानी गर्ने कि नगर्ने? म तपाईँले यो म्युचुअल फन्डमा लगानी गर्नु वा नगर्नु डिरेक्टली भन्दिनँ, किनभने त्यो तपाईँको विचार हो र लगानी गर्दा जहिले पनि आफ्नो सोचबुझको आधारमा लगानी गर्नुहोला। यदि तपाईँ छोटो अवधिमा राम्रो प्रतिफल खोज्दै हुनुहुन्छ भने तब यसमा लगानी नगरेकै राम्रो हुन्छ, किनभने म्युचुअल फन्डबाट हामी त्यति छिटो राम्रो रिटर्न पाउँदैनौँ। जसरी सेयरमा लगानी गरेर क्यापिटल गेन हुन्छ, त्यसरी म्युचुअल फन्डमा लगानी गरेर त्यति साह्रो क्यापिटल गेन चाहिँ हुँदैन। र दुईवटा तरिकाबाट मात्र हामीले फाइदा हुन सक्छ, एउटा चाहिँ क्यापिटल गेन र अर्को चाहिँ cash dividend. Cash dividend mutual फन्डहरूले वर्षको अन्तिममा बाँड्ने गर्छ, त्यो पनि म्युचुअल फन्ड नाफामा छ भने क्यास डिभिडेन्ड दिने, यदि म्युचुअल फन्ड घाटामा छ भने क्यास डिभिडेन्ड दिँदैन। र दोस्रो चाहिँ क्यापिटल गेन। यहाँ क्यापिटल गेन हुने हल्का चान्स छ। हाम्रो युनिट पर्चेस प्राइस चाहिँ 10 रुपियाँ छ र यदि न्याभ 10 रुपियाँभन्दा माथि गयो भने त्यहाँ चाहिँ क्यापिटल गेन हुन सक्छ अनि तपाईँले त्यहाँबाट नाफा कमाउन सक्नुहुन्छ। यसमा लगानी गर्दा रिस्क चाहिँ थोरै हुन्छ, किनभने प्राइस धेरै फ्लक्चुएट हुँदैन। त्यसैले प्राइसको मामलामा यहाँ चाहिँ त्यति साह्रो टेन्सन छैन र प्राइस पनि त्यति धेरै फ्लक्चुएट हुँदैन। यदि तपाईँ रिस्क लिन चाहनुहुन्न भने तब यसमा लगानी गर्नुहोस् र यदि तपाईँको सोच लङ टर्मसम्म लगानी गर्ने छ भने तब तपाईँले यसमा लगानी गर्नुभयो भने तब राम्रो हुन्छ।
आगामी दिनहरूमा यस्तै सेयर बजार सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल अप्सन सेलेक्ट गर्नुहोला, जसले गर्दा भिडियो अपलोड भयो भने सबैभन्दा पहिले तपाईँले जानकारी पाउनुहुनेछ।